ए युएसए कि सब्नम दिदी के बोलेको? झुटो बोलेको? चल झुटी।
सकिसकेको बारेमा कति बोलेको थाहा छ त मलाई, सकिसक्यो, त्यही भएर त चुप लाएर बसेको। किन मेन्सन गरी गरी भिडियो बनाउने? नानीलाई मेरो रिप्लाई चाहिएको थियो, सो म रिप्लाई दिन आएकी छु। योगेन्द्र र रश्मिको चाहिँ अब मेलमिलाप भइसकेको छ, दुईजनाको विन विन सिचुएसन छ। तिमीहरू मान या नमान।
चोरले चोरलाई नै सपोर्ट गर्छ अरे के, बुझ्नु भएन? जो मान्छे जस्तो छ नि त्यस्तै व्यक्तिले त्यस्तै व्यक्तिलाई चाहिँ सपोर्ट गर्छ अरे।
न्याय पनि के न्याय पायो भन्नु होइन, आफ्नै गएको फिर्ता लिएको त हो नि।
ए युएसए कि सब्नम दिदी के बोलेको? झुटो बोलेको? चल झुटी, कति फेक, चल झुटी झुटी झुटी, कति झुटी यो दिदी त। चल झुटी। अब म यहाँ जिउँदैछे, म त तिमीहरू जस्ता व्यक्तिहरूसँग लड्छे। डर मान्छे जस्तो लागेको छ भने त्यो तिमीहरूको भ्रम हुनेछ, बुझ्यौ? चल झुटी, सत्यको लागि बोल्छे, चिच्याउँछे। झुटी, कति झुट बोले कि? अब झुट बोलेपछि मैले जवाब दिन्छे झुटी। अनि के अरे, सर्वप्रथम चाहिँ अस्ति एक दिन अगाडि योगेन्द्र भट्ट दाइले जित्नुभयो भनेर खबर आइसकेपछि चाहिँ हे ए झुटी दिदी, ए झुटी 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 झुटी, हजुर जस्तो झुट व्यक्ति कहिले पनि जित हुन सक्दैन है त, झुटी। अनि के अरे, मस्तानले मलाई कन्भिन्स गर्न खोजेको थियो, मैले कन्भिन्स हुइनँ, मैले उसको कुरा सुनिनँ अरे। नसुनेकै भयो त, भगवान्ले सुने, सत्यले सुन्नुभयो, त्यो ठुला कुरा हो, त्यो चाहिँ एकदम ठुलो कुरा हो मेरो लागि। माता रानीले मेरो कुरा सुन्नुभयो होइन र? अनि आएको कुरा चाहिँ कतिसम्म फेक बोल्न सकेँ कि ए झुटी। एल्ना चौहानले सबै कुरा भनिसकेपछि चाहिँ कन्भिन्स हुनुभएको होइन र? अनि कन्भिन्स भएर आएर चाहिँ मलाई कल गरेको कसले? फेरि कसले कल गरेको? हजुरले कल गरेको होइन र? अनि त्यत्तिकै चाहिँ म कन्भिन्स भएँ कि होइन भन्न मिल्छ त? त्यहाँ एल्ना चौहानसँग कनेक्ट थियो क्या मेरो। एल्ना चौहानसँग जो व्यक्तिसँग त्यो जो नानीसँग कल भएको कुरा भएको थियो नि हाम्रो, हो एल्ना, म त्यो नानी त्यो कुराहरू गरेर एल्नाले हजुरलाई भनेपछि हजुर कन्भिन्स भएर त एल्ना कुराले हजुर कन्भिन्स हुनुभएको हो नि होइन? त्योमा मसँग एल्नाले हजुरलाई त्यो जवाब जुन चाहिँ रिप्लाई जुन चाहिँ कुरा भन्नुभएको थियो नि त्यो कुरा मसँग कनेक्ट थियो क्या। अनि त्यसपछि हजुर आफै आएर मलाई कल गरेको होइन त झुट्टी, त्यत्तिकै कन्भिन्स भयो कि होइन भन्नुहुन्छ। चल झुट्टी, चल फेक हो। हजुर जस्तो झुट व्यक्तिले हार्नै पर्ने थियो र हार भयो, एकदम बुरक्क उफ्रेको छ। हारले असत्यले हार्नै पर्ने थियो, यो त यो सत्य नै हो, असत्यले हार्छ क्या। हजुरले हार्नु भयो के? ए हारेको दिदी, किन झुट बोले के, किन उफ्रे के? अनि अब यसलाई मान्छेले पनि मलाई केही कस्ता केही कुराहरू भन्नुभएको थियो होइन। अब मैले एलाजीको कुरै सुनिनँ होइन। अब मैले कलाकारको कुरा नसुनेपछि हजुर जस्ता झुटीको म कुरा सुन्छु? हजुरले हो बरु मलाई कन्भिन्स गर्न खोजेको, केटाले यस्तो उस्तो यस्तो उस्तो यता आएर यस्तो फ्रिडम उस्तो उसो भनेर मलाई चाहिँ हजुरले कन्भिन्स गर्न खोज्नु भएको होइन। तर म चाहिँ त्यस्ता हजुरका त्यस्ता झिङ्गा मसिना त्यस्ता झुटा कुरामा चाहिँ म चाहिँ कन्भिन्स भइनँ। मलाई त के थियो भन्दाखेरि मैले सत्यको साथ दिनुपर्छ, I need to do what I have to do, what I have to do नि त। मलाई के गर्नु छ, मैले त्यो गर्नु छ भन्ने मलाई थाहा थियो। तर कन्भिन्स त हजुरले मलाई गर्न खोज्नु भएको थियो। म हजुरका त्यस्ता नाथे कुरामा कन्भिन्स भइनँ है त हारेकी दिदी। अलिकति के यता टिकटकमा बोल्दाखेरि सबै सत्य तथ्य बोल्नु के, सबै कुरा ल्याउनु, यता मान्छेहरूलाई पनि त यस्तो गरेको रहेछ उस्तो गरेको भने मान्छेहरूलाई म्यानिपुलेट नगर्नु होला है हारेकी दिदी। आखिर जे भए पनि तिमीले हार्यौ होइन, तिमीले हार्यौ है त। बुझ्नुभयो होला नि कतिको हार्नु भएको छ भनेर। सब्नम दिदी हजुरले हार्नुभयो है त। असत्यले त हार्नै पर्छ, सत्यले जित्नुपर्छ है ते।
हाम्रो प्यारो मस्तानीलाई मेरो रिप्लाई चाहिएको थियो, सो म रिप्लाई दिन आएकी छु। योगेन्द्र र रश्मिको चाहिँ अब मेलमिलाप भइसकेको छ, दुईजनाको विन विन सिचुएसन छ। तिमीहरू मान या नमान, रश्मिले चाहेको कुरा पाउँदैछ र योगेन्द्रले आफूले चाहेको कुरा पाइसक्यो, होइन? आमा बुवाको दुःखको लगानी उठाउनु थियो, उठाइसक्यो, होइन? In fact double win situation छ। जस्तै क्युआर कोड, होइन, अब ऋण तिर्नको लागि, कोर्ट खर्चको लागि उहाँले हेल्प माग्नु भएको थियो। हाम्रो नेपाली समाज, नेपाली समाजले हेल्प पनि गर्नुभएको थियो। सो त्यसमा चाहिँ डबल विन सिचुएसन भयो योगेन्द्रजीको। एउटा इफेक्ट परेको हाम्रो नानीलाई चाहिँ रुममेट डराए, आइसले अब आइस पठाइदिन्छु भनेको छ, हामी पनि अब सबैजना स्टुडेन्ट भइकन पनि काम गर्छौँ, हामीलाई पनि गाह्रो हुने भयो भनेर उनीहरूले निकालिदिएपछि नानी होमलेस भएकी थिइन्, होइन? भन्ने बित्तिकै फ्याट्ट रुम पाउँदैन, त्यो घाटा परेको हो नानीलाई, है। अब यो कुरा रह्यो अंशको। पावर अफ एटर्नी ह्यान्डओभर गरिदिइसकेको थियो, उसलाई केही चाहिँदैन थियो, चाहिएको भए पहिलादेखि उसले डिमान्ड गर्थ्यो। योगेन्द्रजीकै तिमीहरूले इन्टरभ्यूमा नि सुनेको होला, उसले अंश मागेको थिएन। पछि जब कन्ट्रोभर्सी स्टार्ट भयो त्यसपछि चाहिँ अंश मुद्दा हालेछ भनेको थियो नि, त्यो रश्मिले हालेको होइन, उसले त पावर अफ अटर्नी बुझाएको हो। त्यो वकिल र उसको बाबाले सल्लाह गरेर गरे, के गरे, उसले पनि भइसकेपछि यही मिडियामा छरपष्ट भएपछि उसले थाहा पाएकी थिए। त्यो साइड राखौँ, उनीहरूको कुरा सकिसक्यो, मिल्ने कुरा मिलिसक्यो। अब हाम्रो नानीलाई, मस्तानी नानीलाई रिप्लाई दिन चाहन्छु। तिमीले त्यो घटना देखेको थियौ? तिमीले पनि देखेको छैनौ, मैले पनि देखेको छुइनँ। तिमीलाई त्यही रुममेटको होइन कुरा सुनेर तिमीले रश्मिलाई यस्तो गरेको थियौ, होइन? तिमीले मलाई पनि त कन्भिन्स गर्न खोजेको थियौ, तर मैले सुनिनँ, किनभने मैले त्यो जब केटा पक्षको अडियो सुन्दाखेरि it is toxic भनेर बुझिसकेको थिएँ, होइन? भगवान्को कृपाले नानीलाई हेल्प गर्न पाइयो। मेनिफेस्टेसन रियल हुँदो रहेछ, त्यहाँ पनि बुझेँ मैले। I really wanted to help के मैले हेल्प गर्न पाएँ। मैले त्यो फुटेलाई त म्यासेज गरेको थिएँ, प्लिज त्यसको नम्बर दियो, I want to help if any way emotional केही सपोर्ट गर्न सक्छु कि भनेर मैले त्यसलाई पनि म्यासेज गर्न भएको थिएँ कि। सो नानीको विन सिचुएसन छ। तिमीले रुममेटको कुरा सुनेर गरेको थियौ र त्यही रुममेटको कुरा मैले पनि सुनेको हो, जहाँ उसले चाहिँ रश्मिको पक्षबाट बोलेको छ के। सो तिमीलाई के के कुरा लगाएको छ त्यो अडियो राख, अनि त्यसपछि त्यसलाई कट गर्नलाई हामीलाई के के भनेको छ म त्यो राखिदिउँला नि त। How about that? त्यो गरौँ न। तिमी पनि त्यस्तो अब विश्वास गरेर रुममेटको कुरा सुनेर सबै पत्यायो, त्यही लैलैमा गाली गर्यो। हामीले पनि त्यही रुममेटको एकदम निर्धक्क भएर विश्वास गरेर झन् सपोर्ट गऱ्यौँ क्या हामीले रश्मिलाई, है। दुईजनाको विन विन सिचुएसन छ, मान या नमान। She is happy, she is very happy, finally she is free. उसको फ्रिडमको मूल्य 18 लाख थियो, मजाले मेहनत गऱ्यो भने एक वर्षमा चुक्ता गर्न सक्छ, होइन? पहिलादेखि नै डिभोर्स र 18 लाख त के 20 लाख दिन्छु भनेको थिएँ कि, होइन? सो त्यसमा केही उसले पैसा दिनु पर्यो भनेर उसलाई केही गाह्रो छैन, है। She is happy, that is most important. Mental peace, that is most important. तिमीले हार्यो हार्यो भन्दैमा हार मान्नेवाला छैन, है। अब बाँकी रह्यो समाजको कुरा। समाजको अगाडि यत्रो बेइज्जत, केही फरक परेको छैन। यो नचिन्ने समाज के काम, जसले कुरै बुझ्दैन त्यो समाज के काम। उसलाई 3-4 जना माया गर्ने व्यक्ति भए पुग्छ, चाहे तिमीहरू जे भन, है। म छु नि एकजना, एनफ। गाह्रो पर्दा हेल्प गरेँ, मेरो सौभाग्यको कुरा हो। एउटा 21 वर्षको नेपाली छोरी विदेशी भूमिमा आरोपको भरमा जसले यत्रो बेइज्जत गरेको थियो उसलाई मैले हेल्प गर्न पाएँ नि, त्यो मेरो भाग्यको कुरा हो। अर्को कुरा, I'm glad मस्तानी, तिमी आफ्नो बिलिफमा स्ट्यान्ड भयो, I'm so glad है। अनि तर आरोप लगायो, अब प्रुफ पनि गर न है। त्यो सिकन्दरको सामान आयो भन्दैमा केही प्रुफ हुँदैन, त्यहाँ तल लेखेको छ, त्यो च्याट पुरै हेर के, उसको सामान आएको मात्रै नहेर के यो सामान सिकन्दरको तिम्रो हो भन्दाखेरि अँ हो, एकछिनको लागि होला भनेपछि they were friends, एकअर्कालाई हेल्प हुन्छ। अर्को कुरा, एउटै कम्युनिटी, एउटै अपार्टमेन्ट एरियामा बसेपछि आफू नहुँदाखेरि हामीले एकअर्का साथीलाई हेल्प मागिन्छ। पैसा माग्न हेल्प हुने साथीलाई कहिलेकाहीँ त्यो मान्छेले पनि हेल्प माग्छ नि। हेल्प भनेको फ्रेन्डसिप भनेको बोथ साइड हुन्छ नि त। तिमीहरूले पो अर्थको अनर्थ लगाएको त। जब साँच्चीको फ्रेन्डसिप निभाउनेमा केही गलत छैन भने डज not matter है। सो अहिलेसम्म उसको केही बिग्रेको छैन। अब चाहिँ पिसफुल्ली पढ्छे, काम गर्छे, जिन्दगीमा अगाडि बढ्छे। योगेशजी पनि त्यही गर्नुहोला। अब यो माया त भएन, माया एउटा मात्रै हुँदैन, ट्रु लभ एउटा पनि हुँदैन, एउटा मात्रै हुँदैन है।
Every time it's true love. मान्छे सही हुनु पर्यो। हजुरको फ्युचरको लागि के भन्छ, फेरि फेरि कामना गर्दछु। अब I think everything is sorted out between you two guys. हामी छेउछाउका लहरा पहरा कराउँदै गर्छौँ। मलाई चाहिँ इनफ्याक्ट बोल्नु नि मन थिएन, तर मेरो प्यारो बहिनीले रिप्लाईमा आएपछि त किन नबोल्नु, बोल्नु परिहाल्ने होइन नानी। हिजो च्याटमा पनि बबालै कुरा भएको थियो नि होइन हाम्रो। ल रुममेटको बारेमा सोच है, रुममेटले तिमीलाई के भनेको थियो र मेरो कुरा के भएको थियो त्यो जुदाम न त कुरा है त। सकिसकेको बारेमा कति बोलेको थाहा छ त मलाई, सकिसक्यो, त्यही भएर त चुप लाएर बसेको। किन मेन्सन गरी गरी भिडियो बनाउने, किन सेयर गर्ने, किन कमेन्टमा ट्याग गर्ने? नबोल, तिमीहरू पनि नबोल। हँ, यता मात्रै सकिया हो र बोथ साइड सकिएको होइन। हामी त चुप लाएरै बसेछौँ त, हाम्रो त सबै थाहा छ, त्यही पनि चुप लाएर बसेका छौँ त। तिमीहरूलाई चाहिने तिमीहरूलाई कोट्यान पनि अँ हो नि तिमीले ठिक भन्यौ, अँ बल्ल मजा आयो, सब्नम त कोमामा गयो होला, तिमीहरूलाई सुन्नु परेछ नि त। अनि मैले नबोलिकन त हुँदैन, तिमीहरूलाई मेरै कुरा सुन्नु परेछ होइन त। तिमीहरूलाई चाहिएको पनि छ, अनि चाहिएर सुनेपछि अनि किन बोली के होला? तिमीहरूले मन परेको कुरा बोलिएन नि त, तिमीहरूको जे तिमीहरूले सुन्न खोजेको कुरा बोल्दिनँ नि त म, त्यही भएर तिमीहरूको चाक पोलेको हो। हो, तिमीहरूलाई सुन्न मन छैन भने सेयर नगर, कमेन्ट नगर, मेरो बारेमा कुरै नगर, बोल्दै बोल्दिनँ, मलाई बाल फर्र मतलबै छैन। She is cool, I am cool, हामीलाई सब ठिक छ, यहाँ चलिरहेको छ, बुझ्यो नि? हो, सकिसक्यो अब कुरा, कुरै नगर, उता बनाई बनाई मुख बनाई बनाई भिडियो बनाउन आवश्यकै छैन, सकिसक्यो। तिमीहरूले केही पनि बिगार्न सक्दैन, केही पनि उखाड्न सक्दैन, सकिसक्यो। तिमीहरूले पनि थाहा पाउनु पऱ्यो कि it's and भइसक्यो भनेर। बारम्बार त्यही कुरा खोताली नराख। ए मलाई आएर सिकाउँछ, सकिसकेको कुरामा किन बोल्नु पर्यो? तिमीहरूलाई सुन्न मन छ त अनि बोल्नु परेन।
योगेश भाइ, न्याय पाएछौ तिमीले। न्याय पनि के न्याय पायो भन्नु होइन, आफ्नै गएको फिर्ता लिएको त हो नि, अरू केही लिएको होइन, होइन र भाइ? जे भए पनि तिम्रो श्रीमतीले, भुपू श्रीमती भनौँ न अब, तिम्रो भुपू श्रीमतीले मेलमिलापमा चाहिँ तिमीलाई दिएछिन् कति 16, 17, 18 लाख कति जस्तो लागिरहेछ होइन। अब त्यो पैसाले चट्ट लाएर बिहे गर्नुपर्छ भाइ। भाग्यमानीको दुईपल्ट बिहे हुन्छ भाइ है, तिनपल्ट बिहे गर्ने त झन् भाग्यमानी हो के। बुढी नै मात्र तिनवटा, ओ my God. भाग्यमानीको मात्र हुन्छ के तिनपल्ट बिहे, दुईपल्ट बिहे। त्यसैले आफूले आफूलाई लो फिल गर्नु हुँदैन। जे पनि न्याय पाएछौ, खुसी लाग्यो, अब बिहे गर्नुपर्छ भाइ। कसैको लागि गर्नु हुँदैन कि, झन् हेप्छन्। न्याय पाएछौ, अब राम्रो केटी हेरेर तिमीलाई माया गर्ने केटी खोजेर बिहे गर्नु, अनि बुढीलाई विदेश नपठाउनु, पहिले आफू जानु अनि उता बुढी लानु। बुढीलाई विदेश पठायो भने फेरि बुढी हिँडिदिन्छन् अर्कैसँग, हिँड्दा रहेछन् भनौँ न। पहिले आफू जाने हो अनि बुढीलाई तान्ने हो क्या, लानु पर्यो भने। पहिले बुढी पठाएर बुढी पछि पछि आफू जाने होइन, डुबिन्छ त्यस्तो गर्न थाल्यो भने। छोरी मान्छेहरू कस्ता खालको लाग्यो भने नि, प्राय प्राय छोरी मान्छेहरू त्यस्तै स्वभावका हुन्छन् क्या। आफ्नो बुढाभन्दा चाहिँ अलि मै हुँ जस्तो गर्न थालेपछि त बुढाले गर्नै छोड्छन्, त्यस्ता हुँदो रहेछन् है प्राय प्राय। फेरि सबैजना छोरी मान्छे फेरि मतिर यहाँ खन्डिन आउलान् नि, फेरि सबैले भनेको होइन, प्राय प्राय त्यस्तै लाग्यो मलाई। ल त।
हेलो साथीहरू, आज चाहिँ एउटा खुसीको कुरा रहेको छ। त्यो चाहिँ के भन्दा फाइनल्ली योगेश भाटले चाहिँ न्याय पाएको छ। उहाँकी श्रीमती अमेरिकामा बस्दै आउनुभएकी रश्मि पनेरुले चाहिँ योगेश भाटको नाममा एउटा मुद्दा दायर गरेको थियो। सम्पत्तिसहित डिभोर्स पाउँ भनेर रश्मि पनेरु र उहाँको बुवा मिलेर चाहिँ एउटा मुद्दा दायर गरेको थियो जिल्ला अदालत डोटीमा पनि। त्यो मुद्दा चाहिँ अहिले छिनोफानो पनि भइसकेको छ। अनि योगेश भाटले पाउनुपर्ने रकम जुन 18 लाख थियो, जुन रश्मि पनेरुलाई उहाँकी श्रीमती, पूर्व श्रीमती भनौँ न अब त होइन, उहाँकी श्रीमती विदेश जाँदाखेरि, युएस अमेरिकामा जाँदाखेरि पठाउन जुन लागेको लागत थियो त्यो रकम पनि कानुनी रूपमा नै फिर्ता पाइसकेको र उहाँहरू पनि कानुनी रूपमा डिभोर्स भइसकेको छ भने योगेश भाटले आज न्याय पाएको छ, सत्यको जित भएको छ। साथीहरू, एकदम खुसी लागेको छ। अनि
फाइनली गाइज, योगेन्द्र भाट र रश्मि पनेरुको केस चाहिँ क्लोज हुन लागेको छ। उनीहरूको कुरा चाहिँ मिलेको छ। उनीहरूको कुरा चाहिँ 18 लाखमा मिलेको छ। जिल्ला अदालतमा गएर रश्मि पनेरुको बाबाले चाहिँ योगेन्द्र भाटलाई उसको लागेको लगानी चाहिँ फिर्ता गर्ने र उनीहरूको डिभोर्स गर्ने कुरा चाहिँ पक्का भएको छ। अब रश्मि पनेरु पनि अब फ्री हो, योगेन्द्र भाट पनि अब फ्री हो। उनीहरू आफ्नो आफ्नो लाइफ अब बिताउन सकिन्छ। अब एकअर्काले एकअर्काको बाटोमा नआउने भनेर चाहिँ अब उनीहरूले चाहिँ जिल्ला अदालतमा गएर डिभोर्स साइन गर्दै हुनुहुन्छ। तपाईँले यो भिडियोमा हेर्न सक्नुहुन्छ।
सिलगढी नगरपालिका वार्ड नम्बर 3 जन्मस्थान तथा डोटी जिल्ला जोरायल गाउँपालिका वार्ड नम्बर कति, वार्ड नम्बर 4, मम्मी यसलाई बाहिर लगेर बिस्कुट खिलाइदिनु। वडा नम्बर 4 स्थायी घर भई हाल संयुक्त राज्य अमेरिकाको 4063 N belt line RD 2060 IRVING Texas, त्यही हो ठाउँ चाहिँ मा बस्ने वर्ष 21 की रश्मि पनेरु, नागरिकता प्रमाणपत्र नम्बर 67-01-80-02338, जारी मिति 2080 3 महिना 15 गते। अब उहाँको।
मिलापत्र भयो भनेर योगेन भाट भाइले सिग्नेचर गरिरहेको त्यो हिजोको त्यो क्लिप्स देख्दाखेरि मलाई लागेको थियो कि रश्मि र योगेन भाट भाइको अब मिलन भएछ, तर होइन रहेछ है, सम्बन्ध विच्छेदको मिलापत्र रहेछ। जहाँ चाहिँ रश्मिले लगाएको त्यो अंश मुद्दा फिर्ता गरेर विदेश जाँदा लागेको त्यो खर्च चाहिँ योगेन भाट भाइलाई वापस गरिदिएकी रहेछन्, जुन योगेन भाट भाइको छुट्टिने बेलामा चाहिँ माग थियो। अनि सबैले खुसी व्यक्त गर्दै जितको शुभकामना बधाई दिइरहेको बेला योगेन भाट भाइको मुहार मैले पढ्न पुगेँ, जहाँ चाहिँ मैले उनलाई त्यो खुसी, त्यो चमक, त्यो जितको अनुभूति पाइनँ, मैले सिर्फ पीडा नै पाएँ। त्यहाँ आशाहरू मरिसकेका, कति गुनासो थिएलान्, पश्चाताप थिएलान्, आँसु झर्न लागेको थियो आँखाबाट नि आँसु रोक्दै गरेको पाएँ क्या मैले। एउटा आशा, अन्तिमको आशा चाहिँ पक्कै पनि थियो होला के, रश्मि आइदिए हुन्थ्यो, यो सम्बन्ध नटुटे हुन्थ्यो भन्ने। अनि त्यो अन्तिममा उनले बोलेको त्यो शब्दले एकदमै भावुक बनायो। यो सबै घटनालाई एउटा नराम्रो सपना सम्झेर बिर्सिन्छु।
रश्मि पनेरुको मुद्दामा विश्राम आएछ। दुवैजना बीच सहमति भएछ। उसले क्षतिपूर्ति बेहोर्ने भनेर दुईजनाले कागजमा सहीछाप गरेर, दुई पक्षले कागजमा सहीछाप गरेर सम्बन्धलाई टुङ्गाएछन्। लागेको क्षतिपूर्ति बेहोर्ने र सम्बन्ध विच्छेद गर्ने सकियो। तर मलाई एउटा प्रश्न, मेरो मनमा एउटा प्रश्न के आयो भने, कागजमा जोडिएको सम्बन्ध पो कागजमा सही छाप गरेर सकिन्छ, मनबाट जोडिएको सम्बन्ध कसरी सकिन्छ? हो, कागजमा चाहिँ उनीहरू दुईटा, कानुनी रूपमा चाहिँ ऊ दुईटा अब अलग भए, तर त्यो मनको सम्बन्ध थियो, त्यो प्रेमको सम्बन्ध थियो, त्यो वर्षौँको साथको सम्बन्ध थियो, त्यो कसरी टुङ्गिन्छ? एउटा कागजमा सही गर्दैमा त्यो सम्बन्धहरू टुङ्गिन्छन्? मलाई लाग्दैन। उसले गरेको त्यो विश्वास, उसले गरेको त्यो प्रेम, उसले गरेको त्यो भरोसा, उसले गरेको त्यो समर्पण, त्यसको क्षतिपूर्ति चाहिँ के हुनसक्छ र के हुन्छ र कसले दिन्छ? उसलाई त पीडा हुन्छ नि मनमा। ऊ सम्बन्ध टुङ्गाउनै चाहन्थेन, किनकि उसले माया गर्थ्यो। र अहिले ल बाध्यताले सम्बन्ध टुङ्गिए पनि उसको मायामा कमी हुने छैन, तर त्यो मायाले झन् उसलाई पोल्छ, पिरोल्छ। किनभने कुनै दिन आफ्नो थियो, कुनै दिन आफ्नो मेरो थियो, आज अर्कैको भयो, होइन? आज पराई भयो, आज को हो को भयो, एउटा अपरिचित जस्तै, अरू नाता जस्तै त्यो पनि भयो। त्यो कसरी स्वीकार्न सक्छ मनले? कागजले स्वीकार्छ, तर मनले स्वीकार्न सक्दैन, निकै गाह्रो हुन्छ। एकचोटि जो जोडियो नि सम्बन्ध, धोकाले जोडिएको सम्बन्धको चाहिँ जे पनि हुनसक्छ, तर प्रेमले जोडिएको सम्बन्ध कहीँ गरी टुट्दैन। स्वार्थले जोडिएको सम्बन्धमा चाहिँ टुङ्गिन सक्छ, तर विश्वास, इमान, होइन, समर्पणबाट जोडिएको सम्बन्धको क्षतिपूर्ति नै हुँदैन, कहिले टुङ्गिँदैन। अनौठो लाग्छ यो प्रेम, एकजनाले मरिमेटेर प्रेम गर्छ, अर्कोले धोका दिन्छ, अर्कोले बेइमान गर्छ। अनि ठुलो यसमा चाहिँ एउटा ठुलो घाटा चाहिँ त्यो प्रेम गर्नेले बेहोर्नुपर्छ। जसले प्रेम गर्यो उसले बेहोर्नुपर्छ, उसलाई घाटा हुन्छ, जिन्दगीकै घाटा हुन्छ। उसको जिन्दगी यस पुरै मानव जुनीको नै एउटा मानव जुनीमा नै उसको त्यो हुन्छ नि एउटा दाग लाग्छ कि खोट हुन्छ कि व्यर्थ हुन्छ, पुरै जिन्दगी नै व्यर्थ हुन्छ। त्यसैले प्रेम या त गर्दै नगर्नुहोस्, गर्नुहुन्छ भने धोका नदिनुहोस्, यही भन्न चाहन्छु।